प्याक बनाउँदाको भिडियो बनाइदिनु न भन्नुभयो रहेछ। धन्यवाद कमेन्टको लागि। हेर्नु होला, यो चाहिँ अन्डा हो। अन्डाको चाहिँ मैले सेतो भाग मात्रै राख्दैछु, किनकि पहेँलो भाग पनि राख्न त मिल्छ, तर मैले चाहिँ सेतो भाग मात्रै राख्छु। तपाईँलाई यदि पहेँलो भाग पनि राख्न मन लाग्यो भने राख्दा हुन्छ, केही फरक पर्दैन। त्यसले पनि अनुहारमा ग्लो ल्याउँछ, तपाईँको अनुहारलाई एकदमै सफा बनाउँछ। तर यो अन्डाको सेतो भागले चाहिँ तपाईँको स्किनमा साइनिङ ल्याउँछ है। त्यही भएर मैले चाहिँ सेतो भाग मात्रै राखेँ पहिलो सुरुमा चाहिँ। अनि त्यसपछि म यसमा दही हाल्छु है। दही पनि यसमा कति जति चाहिन्छ म त्यो अर्कालेर हाल्छु। तपाईँहरूले पनि यसमा चाहिँ अर्कालेर हाल्न मिल्छ। बराबर बनाउने के सबैलाई बराबर बनाइसकेपछि चाहिँ यसलाई घुल्दाखेरि एकदमै राम्रोसँग घुलिन्छ। अनि यसलाई बाक्लो भनेर एकदमै धेरै बाक्लो पनि बनाउने होइन, एकदमै पातलो पनि बनाउने होइन, ठिक्क तपाईँको अनुहारमा बस्ने गरी चाहिँ यसलाई मुस्नुपर्छ। अनि यहाँ मैले बेसनको पिठो हालेँ। धेरैजनाले चाहिँ यो बेसन भनेको के हो भन्नुहुन्छ होइन। यो बेसन चाहिँ हामीले खाने दालको पनि हुन्छ होइन। एउटा त्यो मोटो मोटो अनि खस्रो खस्रोवाला दाललाई पिनेर तपाईँले यसरी पाउडर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो बेसन पनि घरमै बनाएको हो, एकदमै ओरिजिनल हो यो बेसन चाहिँ। मैले बजारमा किनेको पाउडर होइन, यो म आफैले पिनेर बनाएको हो। त्यही भएर यसमा चाहिँ मैले तिनवटा मात्रै हालेँ। मैले कफी चाहिँ हालेन, किनभने कफीले चाहिँ अलि स्किनलाई कालो कालो बनाउँदो रहेछ। सायद मैले त्यो कफी धेरै हालेर पनि होला। यदि तपाईँले कफी हाल्नुभयो भने चाहिँ एकदमै थोरै हाल्नुहोस्, किनकि कफीले पनि साइनिङ दिन्छ तपाईँको अनुहारमा अनि पोतोलाई जानको लागि सपोर्ट गर्छ है। अनि यो बेसनले पनि तपाईँको पोतो जान्छ अनि स्किनलाई सफा बनाउँछ भने दहीले तपाईँको स्किनलाई ग्लो दिन्छ है, चिल्लो बनाउँछ तपाईँको स्किन ड्राई छ भने। अनि अन्डाले साइनिङ दिन्छ अनि तपाईँको फेसलाई टाइट बनाउँछ। मैले चाहिँ यसरी बनाएको छु। यसलाई चाहिँ मजाले घोल्नुपर्छ है। यत्तिको लरेर हुने गरेर बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँले हेर्न सक्नुहुनेछ। यत्तिको चाहिँ अनुहारमा एप्लाई गर्नलाई सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईँले फुल भिडियो हेर्नुभयो होला। धेरै धेरै धन्यवाद, सबैजनाले माया गरिदिनु भएको छ। Thank you so much all of you.